अनि प्रेरित 4:12, अनि स्वर्ग र पृथ्वीमा कुनै नाम दिएको छैन, स्वर्ग र पृथ्वीमा कुनै अर्को व्यक्ति दिएको छैन, मात्र येशू ख्रीष्टको नाममा मुक्ति छ। मात्र येशू ख्रीष्टले मानिसहरूलाई परमेश्वरसँग मिलाउन सक्नुहुन्छ। मात्र येशू ख्रीष्टले परमेश्वरले दिनुभएको मुक्ति, अनन्त जीवन मात्र येशू ख्रीष्टले दिनुहुन्छ। र त्यहाँ छेउ अरू कुनै कुराहरू हामी जोड्न सक्दैनौँ, त्यहाँ छेउ अरू कुनै कुराहरू हामी थप्न सक्दैनौँ। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, मात्र येशू ख्रीष्टको। अनि जब वाह, येशू ख्रीष्टमा मात्र मुक्ति छ, भन्नुहोस् सबैले, येशू ख्रीष्टमा मात्र मुक्ति छ। फेरि भन्नुहोस्, येशू ख्रीष्टमा मात्र मुक्ति छ। वाह, येशू ख्रीष्टले क्रुसमा जे गर्नु भनिरहेको छ यो अनुग्रहद्वारा, अनि अनुग्रह मात्र। अनि यसको निम्ति मैले तिर्नु पर्दैन। यो यति सुन्दर छ कि मैले त्यसलाई सुन्दर बनाउन अरू कुनै कुरा गर्नु पर्दैन, सित्तैमा। अनि येशू ख्रीष्टले क्रुसमा सबै कुराहरू सिद्धाउनु भयो, एउटा कुरा पनि बाँकी राख्नु भएन। अब उहाँले मानिसहरूलाई सित्तैमा दिन चाहनुहुन्छ, सित्तैमा दिन चाहनुहुन्छ। उहाँले कुनै कुरा फिर्ता चाहनुहुन्न। कसैले मूल्य तिरोस् अथवा त्यसको निम्ति कसैले नापजोख गरोस्, उहाँले त्यो चाहनुहुन्न। उहाँले सित्तैमा, अनि सित्तैको वरदान, अनुग्रह भनेको त्यही हो, सित्तैको वरदान। उहाँले सित्तैमा त्यो कुराहरू दिन चाहन्छ। अनुग्रहमा हामी केही कुरा पनि थप्न सक्दैनौँ। जसरी येशू ख्रीष्ट बाहेक अरू कसैमा मुक्ति छैन, त्यसरी नै मुक्ति पनि अनुग्रहद्वारा मात्रै हो। न त त्यसमा हामी केही थप्न सक्छौँ, न त त्यसमा हामी केही घटाउन सक्छौँ। परमेश्वरले मानिसहरूलाई त्यो सित्तैमा, अनि सित्तैको वरदान, अनि सित्तै भनेर फेरि यस्तो लाग्छ त्यो कम मूल्यको हो कि क्या, होइन। त्यहाँ चाहिँ परमेश्वरको पुत्रको रगत बगाइएको थियो। त्यो यति मूल्यवान छ, यति मूल्यवान छ, यति मूल्यवान छ। त्यो मूल्यवान भएको कारणले र मानिसले त्यसलाई कहिले किन्न नसक्ने कारणले, न मानिसले असल कार्यले किन्न सक्छ, न मानिसले धर्म कर्मले किन्न सक्छ, कसैले त्यसलाई किन्नै सक्दैन। जसको कारणले परमेश्वरले सित्तैमा अनि अनुग्रहद्वारा अनि उहाँले हरेक मानिसलाई दिन चाहनुहुन्छ। वाह, हामी त्यो कुरालाई पाएका छौँ र अनुग्रहमा हामी केही पनि थप्न सक्दैनौँ। अनि यो मुक्ति सित्तैमा, प्रभु म अलिकति मेरो असल कार्य थपौँ कि? होइन होइन, त्यो त्यतिकै सुन्दर छ। प्रभु म तपाईँको निम्ति अलिकति दुःख गरौँ कि? होइन होइन, त्यो पूर्ण रूपमा छ। अलिकति मेरो राम्रो कार्यले, मेरो योग्यताले गर्दाखेरि त्यो कुराहरू आउँछ कि? होइन होइन, यो अनुग्रहमा हो र अनुग्रहमा तिमीले कहिले पनि थप्न सक्दैनौ, कहिले पनि घटाउन सक्दैनौ, तिमीले किन्नु पर्दैन। अनि म कसरी यसलाई लिन सक्छु भन्नुहुन्छ, मात्र तिमी मलाई विश्वास गर, मात्र येशू ख्रीष्टलाई विश्वास गर। उहाँले सित्तैमा दिनु, हामी विश्वासद्वारा त्यो कुरालाई हाम्रो जीवनमा स्वीकार गर्छौँ, विश्वासद्वारा। तर हामी केही पनि गर्न सक्दैनौँ। हामी थाहा पाउँछौँ कि त्यो विश्वास पनि कार्य होइन भनेर, अनि विश्वास पनि कार्य होइन भनेर हामी थाहा पाउँछौँ। कारण किन? म त्यो कुरालाई स्वीकार गर्दैछु। अनि सित्तैको वरदानलाई।